दर्शकवृन्द, अहिले हामी सेतीझोडामा छौँ। सेतीझोडा भनिसकेपछि तपाईँहरूलाई थाहा छ, यो बाटो चुडिएर बन्द भएको ठाउँ, राष्ट्रिय राजमार्ग 10 को बाटो बन्द भएर यो बाटो चुडिएर बन्द भएको ठाउँ, जहाँ चाहिँ यसरी अहिले 8, 8:30 बजिसकेको समय हो। त यो अहिले पनि यो काम चलिरहेको छ। तथापि अहिले एउटा मसिन बिग्रिएको कारण, त्यो जुन पहिलो मसिन देख्नुहुँदैछ त्यो मसिनको इन्जिन बिग्रिएको कारण अर्को मसिनले जुन इन्जिन बनाएर त्यसलाई अहिले लाउने काम हुँदैछ, लगाउने काम हुँदैछ, हामीले देखिरहेका छौँ। म त्यहाँ गएर पनि अहिले म बात गर्नेछु अपरेटरहरूसित। तथापि अहिले यहाँको स्थिति देखे अनुसार यो आज राति जबसम्म काम गर्न सक्छ अनि भोलि रातभरिसम्म, भोलि रातिसम्म काम गरेर पर्सिदेखि चाहिँ यातायात सुचारू गर्न सक्ने एउटा प्रयासमा यहाँ काम गरिरहेको देखिरहेका छौँ हामीले। अनि जुन यो टिस्टा नदीले तल देख्नुहुँदैछ, टिस्टा नदीले नै यो बाटो तानेर समग्र अहिले यति भयानक बनाएको छ, जसलाई चाहिँ सम्बन्धित विभागले यो भित्ता तासेर, पहाडपट्टिको हिस्सा तासेर बाटो चौडा गरिने काम हुँदैछ। यहाँ जहाँ जहाँ पनि अहिले बाटो यसरी चुडिएको छ राष्ट्रिय राजमार्ग 10मा, त्यहाँ त्यहाँ चाहिँ यसरी पहाडपट्टिको भित्ता कटिङ गरेर बाटो चौडा गरिने काम हुँदैछ। यहाँ चाहिँ अब भोलि यो जुन भाग छ यो चाहिँ एउटा अलिकति खतरनाक देखिरहेको छ। अहिलेसम्म काटिएको ठाउँमा त्यस्तो कुनै पहिरो झर्ने स्थिति देखा परेन। तथापि यहाँ चाहिँ एउटा सोलिड रक जुन यसरी ठाडो बसेको हिसाबले यहाँ चाहिँ अलिक कठिन पर्न सक्ने देखिएको छ यो भागमा चाहिँ। अब भोलि नै डिसाइड हुन्छ कि भोलि पर्सिसम्म बाटो खोल्न सकिन्छ कि सकिँदैन भनेर, किनकि अहिले काम गर्दै गरेको मसिन एउटा बिग्रियो। यहाँ अहिले सम्बन्धित विभागबाट, ठेकेदार पक्षबाट भनौँ, अहिले चाहिँ यो लाइटहरू जडान गरेर यहाँ पुरै राति पनि काम गर्ने एउटा स्थिति बनाएर काम चलाइरहेको अवस्था हो। यस्तो छ अहिले वर्तमान अवस्था राष्ट्रिय राजमार्ग 10 को। अहिले समय ठिक 8:30 भएको छ। पुरै यो भित्ता काटेर यसरी भित्ता तासेर यो बाटो चौडा गरिने काम हुँदैछ। यो रातिको दृश्य तपाईँलाई त्यति यहाँ देख्न सकिँदैन। अहिले कुनै पनि यहाँ बाइक, गाडी, मान्छेसम्म छिर्न पनि यहाँ असुविधा छ। अहिले यो हिसाबमा काम भइरहे।
अर्को ल्याएको त्यो ल्याउने।
ए यसको कुन चाहिँको इन्जिन? ए त्यसको यो मसिन चाहिँ बिग्रिएछ। अनि त्यसको इन्जिन यहाँ अर्को ल्याएर चाहिँ अहिले इन्जिन लगाउने काम हुँदैछ। कति बजीसम्म काम गर्छ तपाईँहरू?
अब जबसम्म इन्जिन चढेर स्टार्ट हुँदैन।
ए स्टार्ट भएर चाहिँ गर्नुहुन्छ?
स्टार्ट भएछ काम गर्दैन म यता राख्छु।
ए यो स्टार्ट भयो भने चाहिँ काम गर्नुहुन्छ?
स्टार्ट गरेर मुनि झार्ने मात्रै बनाउने कि अहिले।
हजुर हजुर।
भोलि सबै चेक चाक गरेर अरू सामानहरू पनि फिट गर्नु छ। सबै कुरो गरिसकेपछि चाहिँ त्यहाँबाट गाडी ट्रायल गरेर हेरेर त्यसपछि चाहिँ अन्त
कन्टिन्यू चल्दैछ नि त मसिन है?
कन्टिन्यू चलाएर त
त्यो भएर है अहिले फिटर आएर यहाँ यसरी मसिन बनाएर यहाँ हेर्न सक्नुहुन्छ। अपरेटरहरूको यहाँ दुःख, बिचराहरू बिस्किट खाँदै काम गर्नु हुँदैछ। जेनेरेटर जडान गरिएको छ। तीनवटा मसिन यहाँ खडा छ। तीनवटा मसिनले चाहिँ यो कटिङ गर्ने काम हुँदैछ यहाँ।
व्यवस्था।
यहाँ चाहिँ एकदम मसिनको अपरेटर बिचरा दिनरात काम गर्छन् उहाँ। भोलि रातिसम्म सकिन्छ भाइ?
राति त गर्दैन काम।
भोलि अब हेरौँ न, कोसिसमै छु।
कोसिसमा छ, कोसिसमा छ, प्रयासमा। तथापि पर्सिसम्म चाहिँ खोल्ने है प्रयासमा उहाँहरू काम गर्नु हुँदैछ। लगातार यो काम चलिरहेको छ दिनरात। अब यो मसिन स्टार्ट भयो भने यो मसिनलाई सायद यो झारेर राख्नेछ उहाँहरूले। अनि किनभने यो भोलि फेरि बिहानैदेखि काम गर्नु पर्यो, यो मसिन खराब भएछ। त्यसले गर्दाखेरि यो अहिले बनाएर अपरेटर आएर बनाएर फेरि यसलाई स्टार्ट गरेर राख्नेछ। तीनवटा मसिनले यहाँ लगातार काम गरिरहेको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ।
यस्तो अवस्था छ अहिले सेतीझोडाको यो बाटोको।